साथी हो नमस्ते, स्वागत छ मेरो सेयर छेत्री च्यानलमा। साथी हो, तपाईँ साउदी अरेबिया आउनुभएको छ, कुनै पनि कारणवश तपाईँ कम्पनी छोडेर भाग्नु भएको छ र तपाईँको कम्पनीले हुरुप हानेको छ भने तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। यो नयाँ रुल्स लगेको छ, तपाईँलाई थाहा नै छ। यसको जानकारी मैले तपाईँलाई पहिला दिएको छु डिटेल सहित, र त्यसमा मैले भिडियो छोटो बनाएको छु। अब त्यो भिडियो हेरेर धेरै साथीहरूले जानकारी त लिइसक्नुभयो। धेरै साथीहरूले मलाई कल पनि गर्नुहुन्छ, दाइ हामीले कम्पनी चेन्ज गऱ्यौँ, तपाईँको भिडियो हेरेर धन्यवाद भन्नुभएको हुन्छ। र धेरै साथीहरूले त्यहाँनिर बुझ्नु भएन किनकि भिडियो सर्ट थियो। त्यो भएर मैले यसमा तपाईँको सम्पूर्ण जानकारी दिनेछु, कसरी चेन्ज गर्न सकिन्छ, खर्च कति लाग्छ, यसको प्रावधान के छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू साउदी अरेबियामा हुनुहुन्छ, यस्तो कुनै समस्या हुनुहुन्छ भने भिडियो सेयर गरिदिनु होला ताकि साथीहरूलाई केही हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। र जति पनि साथीहरू मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। हजुरको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। साउदी अरेबियामा तपाईँ भाग्नुभएको छ, तपाईँको कम्पनीले हुरुप हानेको छ, तपाईँले कम्पनी कसरी चेन्ज गर्न सक्नुहुन्छ यसको मैले तपाईँलाई डिटेल जानकारी दिनेछु। र अब तपाईँको कम्पनीले हुरुप हानेको छैन, कम्पनीमा काम गरिरहनु भएको छ या कम्पनीले काम रिन्यू गरेको छैन, अब तपाईँ नेपाल कसरी जाने, भागेको मान्छे, तपाईँले कम्पनी चेन्ज कसरी गर्ने, त्यसको बारेमा अलरेडी भिडियो छ, तपाईँले यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यो भिडियो रहेको छ हुरुपको लागि मात्र, त्यो भएर हुरुप हानेको व्यक्तिहरूले यो भिडियो हेर्नुहोला। साथी अब लागौँ डिटेलतिर। तपाईँ कम्पनी छोडेर भाग्नुभयो, भागिसकेपछि तपाईँको कम्पनीले तपाईँको सम्झौता रद्द गर्नुपर्ने हुन्छ। यदि सम्झौता रद्द गर्न तपाईँको मिल्दैन, फेरि सम्झौता रद्द गर्यो भने मात्र तपाईँ यो प्रोसेस अगाडि बढ्ने। अब सम्झौता रद्द भनेको के हो भने तपाईँ नेपालबाट आउँदै गर्दा तपाईँको सम्पूर्ण जिम्मा लिएर कम्पनीले ल्याएको हुन्छ। यताउता केही भएको खण्डमा त्यो कम्पनीले बिहोर्नु पर्ने हुन्छ। अब तपाईँको यताउता भएको खण्डमा एमबिसीले कम्पनीलाई भन्छ, कम्पनीले बिहोरेर पठाउनु पर्ने हुन्छ। अब तपाईँ कम्पनी छोडेर भाग्नुभयो भने कम्पनीको जिम्मा हुने कुरा भएन। तर पनि धेरै कम्पनीहरूले भागे पनि तपाईँको कम्पनीले रिन्यू गरिरहेको हुन्छ, हुरुप हान्दैन है, तपाईँको सम्झौता रद्द गर्दैन, त्यस्तो अवस्थामा मिल्दैन, फेरि सम्झौता रद्द गर्नै पर्ने हुन्छ। अब सम्झौता रद्द गरिसकेपछि कसरी मिल्छ त? त्यसमा कस्तो हुन्छ भने तपाईँको कम्पनी छोडेर तपाईँ भाग्नुभयो र तपाईँको कम्पनीले रद्द गर्यो तपाईँको सम्झौता भने त्यो सम्झौता रद्द गरेको 60 दिनभित्र तपाईँले तनाजल गर्न सक्नुहुन्छ अर्को कम्पनीमा। तर सम्झौता रद्द गरेको 30 दिनपछि तपाईँ नेपाल पनि जान सक्नुहुन्छ एमबिसीको माध्यमबाट। तर अब तपाईँको सम्झौता रद्द गरेको जो 30 दिन नभएर 60 दिनको टाइम रहन्छ, त्यो अवस्थामा तपाईँ राम्रो कम्पनी हेरेर कम्पनीलाई भन्नुहोस् कि मलाई अफर लेटर पठा, म कम्पनी चेन्ज गर्न चाहन्छु, र उसले तपाईँको अफर लेटर पठाउँछ, क्युआमा तपाईँले एक्सेप्ट गरिदिनुहोस्। त्यसपछि यो तनाजल प्रक्रियातिर अगाडि बढ्छ। तर तपाईँको सम्झौता रद्द गरेको खण्डमा फेरि हुन्छ, यो नगरेको खण्डमा हुँदैन। तर अब तपाईँको 60 दिन क्रस भइसक्यो सम्झौता रद्द भएको, त्यसपछि के हुन्छ भने फेरि तपाईँको अप्सन फ्रम वर्कमा यो गइहाल्छ। अप्सन फ्रम वर्कमा गइसकेपछि के भयो भने जो पहिला भागिरहनु भएको साथीहरू हुनुहुन्छ उहाँहरूको जस्तो भइसक्यो। अब उहाँहरूको लागि कस्तो हुन्छ भने अब तपाईँको कम्पनीले सम्झौता रद्द गरेको 60 दिन क्रस भइसक्यो, तपाईँ तनाजल गर्न सक्नु भएन भने त्यसपछि कसरी मिल्छ त? किनभने त्यो भइसकेपछि के हुन्छ भने तपाईँको फेरि अप्सन फ्रम वर्कमा जान्छ, जस्तो कि पहिला भागेको साथीहरू हुनुहुन्छ त्यस्तै भइहाल्छ। अब अप्सन फ्रम वर्क भएको खण्डमा पनि तपाईँको के हुन्छ भने त्यहाँनिर तनाजल गर्न सक्नुहुन्छ। जब जुन कम्पनीमा जान चाहनुहुन्छ त्यसलाई अफर लेटर पठाउनु भन्नुहोस्, उसले क्युआर मार्फत अफर लेटर पठाउँछ, त्यसपछि त्यसलाई एक्सेप्ट गरिदिनुहोस्। एक्सेप्ट गरिसकेको तपाईँको यो 15 दिनभित्र काम बनेको हुनुपर्छ। फेरि 15 दिनभित्र तपाईँको काम बनेन, फेरि तपाईँको नयाँ प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँ जुन कम्पनी चेन्ज गर्दै हुनुहुन्छ त्यसलाई छिटो प्रोसेस गरेर भन्नुहोस्, 15 दिनभित्र प्रोसेस भयो भने तपाईँको तनाजल गर्न सकिन्छ। तर अब त्यसमा कस्तो हुन्छ भने तपाईँ हुरुप हानेको अवस्थामा, सम्झौता रद्द गरेको, डिस्कन्टिन्यू फ्रम वर्क भएको अवस्थामा या तपाईँको अप्सन फ्रम वर्क भएको अवस्थामा तपाईँले चेन्ज गर्दै गर्दा जति फाइन रहन्छ, जति त्यो फी रहन्छ, त्यो सम्पूर्ण तपाईँले पे गर्नुपर्ने हुन्छ। अब त्यो तपाईँको कम्पनीले तपाईँको सेलेरी वाइज काट्छ या तपाईँको कम्पनीले सम्पूर्ण म दिन्छु तैँले दिनु पर्दैन भन्छ, अब त्यो त कम्पनीको विचार भयो, तर त्यो पैसा तपाईँहरूले तिर्नुपर्ने हुन्छ। किनकि तपाईँहरूलाई ल्याउँदै गर्दा कम्पनीले पे गरेर ल्याएको हुन्छ र त्यसको सम्पूर्ण डिटेल्सहरू जति पनि पैसाहरू रहन्छ त्यो सेभ रहन्छ। त्यो तपाईँको तनाजल प्रक्रिया सुरु गर्दाखेरि त्यो अब्जेक्सन गर्छ, त्यो पैसा तिरिसकेपछि मात्र तपाईँको तनाजल प्रक्रिया सुरु हुन्छ र 15 दिनभित्र गरिसकेको हुनुपर्छ। फेरि 15 दिन क्रस भइसक्यो, फेरि नयाँ प्रोसेस गर्नुपर्छ। तर तनाजल कुनै पनि साथीले गर्नुहुन्छ, तपाईँको अकाउन्टमा कुनै पनि फाइन हुन भएन, तपाईँको कुनै पनि केस हुन भएन। फेरि तपाईँ भाग्नु भएको छ, डिस्कन्टिन्यू फ्रम वर्क भएको छ या तपाईँको अप्सन फ्रम वर्क भएको छ, जति पनि साथीहरू हुनुहुन्छ तपाईँको यदि केस या फाइन छ भने फेरि यो तनाजल हुँदैन, तपाईँले त्यो केस क्लियर गर्नुपर्ने हुन्छ। अब केस क्लियर गर्नुको लागि फेरि केस लड्नु पऱ्यो, यो लामो झमेला हुन्छ, त्यसको भन्दा तपाईँ नेपाल जानु नै बेस हुन्छ। अब तपाईँको फेरि चार्ज कति लाग्छ भन्ने प्रश्न आउन सक्छ। अब चार्ज तपाईँको हेरेर हुन्छ, तपाईँ कति अकाउन्ट बाँकी छ, या तपाईँ कति भएको कति भयो, त्यो सम्पूर्ण हुन्छ। अब चार्ज चाहिँ धेरै रहन्छ, जस्तो कि तपाईँ इक्जाम्पल 7 सालमा चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँको 40-45 हजार रियाल हुन जान्छ, फेरि यो पैसा एकदमै धेरै रहन्छ। अब तपाईँ यो सजिलो चाहिँ के हो भने भागेको साथीहरू लिगल हुन सक्नुभयो होइन कम्पनी चेन्ज गर्न सक्नुभयो। धेरै साथीहरू भाग्नु भएको हुन्छ, अर्को कम्पनीमा काम गर्नु भएको हुन्छ र त्यो कम्पनीमा धेरै ठुलो पोस्टमा गइसक्नु भएको हुन्छ। त्यसकारण अब त्यस्तो साथीहरूको लागि 40-50 हजार त ठुलो कुरा भएन, त्यो भएर उहाँ साथीहरूले सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। अब त्यो पैसा तपाईँको पुरानो कम्पनीले चाहिँ पे गर्दैन, त्यो जब जुन कम्पनीमा जान चाहनुहुन्छ त्यो कम्पनीले पे गर्छ। तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कम्पनी चेन्ज गर्नको लागि क्युआरमा रिक्वेस्ट पठाउनुहोस्, त्यसपछि तपाईँले एक्सेप्ट गर्नुभयो भने यो प्रोसेस अगाडि बढ्छ। तपाईँहरू केस या फाइन केही पनि नभएको अवस्थामा। तर अब तपाईँको केस पनि छैन, तपाईँको फाइन पनि छैन र तपाईँको कुनै अप्सन हानिसकेपछि कुनै पनि प्रब्लम छैन, अब कम्पनी पनि चेन्ज गर्न चाहनुहुन्न भने तपाईँ फेरि एमबिसीको माध्यमबाट जान सक्नुहुन्छ। अब त्यो कसरी जान सकिन्छ त्यसको लागि मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर तपाईँले सजिलैसँग के के पेपरहरू चाहिन्छ तपाईँले हेर्न सक्नुहुन्छ। अब मैले फेरि यसमा पनि सबै जानकारी दिन लाग्यो भने भिडियो लामो बन्न सक्छ। अब लामो भिडियो भएपछि तपाईँहरूलाई पनि इरिटेट हुन्छ, त्यो भएर तपाईँले त्यो भिडियो हेरिदिनु होला कि जाने समयमा के के चाहिन्छ भनेर। ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँ कम्पनी छोडेर भाग्नुभयो कुनै पनि कारणवश होस्, तपाईँको कम्पनीले सम्झौता रद्द गरिसक्यो, तपाईँको डिसकन्टिन्यू फर्म वर्क छ या 60 दिन कर भइसक्यो अप्सन फर्म वर्क छ या तपाईँको धेरै टाइम भइसक्यो अप्सन फर्म वर्क छ, तपाईँको कुनै पनि अवस्थामा पुलिसले भेटाएको खण्डमा तपाईँलाई डाइरेक्ट फेरि नेपाल पठाउँछ, त्यहाँनिर तपाईँ अब्जेक्सन गर्न पाउनुहुन्न। अब तपाईँको कम्पनीले तपाईँको सम्झौता रद्द गरेको छैन, तपाईँले काम गरिरहनु भएको छ अरू ठाउँ, तपाईँको अकाउन्टको डेट छ भने त्यहाँनिर फेरि पुलिसले पक्र्दैन। तर यदि तपाईँको कम्पनीले तपाईँको सम्झौता बिना या तपाईँ भाग्नु भएको छैन, कम्पनीमा काम गरिरहनु भएको छ, तपाईँको हुरुप हान्यो भने त्यस्तो अवस्थामा तपाईँले लेबर कोर्टमा गएर केस गर्नुपर्छ। त्यसपछि त्यहाँनिर तपाईँले प्रमाणित गर्नुपर्छ म भागेको थिएन भनेर एभिडेन्सहरू पेस गर्नुपर्छ। अब त्यसको लागि मैले भिडियो बनाएको छु, गएर हेर्न सक्नुहुन्छ। पेस गर्नुभयो भने त्यहाँनिर तपाईँले त्यो क्लियर गरिसकेको अवस्थामा तपाईँ नेपाल जाने या कम्पनी चेन्ज गर्ने दुईवटा अप्सन पाउन सक्नुहुन्छ। तर अब तपाईँ भागिसकेको अवस्थामा यो नै हो, तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। जति खर्च लाग्नेछ त्यो खर्च सम्पूर्ण तपाईँले या तपाईँ जुन कम्पनीमा चाहनुहुन्छ त्यो कम्पनीले बेहोर्नुपर्ने हुन्छ। अब त्यो कम्पनीले म बेहोर्दैन, तेरो स्यालेरीबाट काट्छु भने पनि काट्न सकिन्छ, किनकि त्यहाँनिर जुन कम्पनीमा जाने हो त्यो कम्पनीले पे गर्ने भनेर रुल्स आएको छैन, त्यो भएर तपाईँले नै पे गर्नुपर्ने हुन्छ। अब त्यो कम्पनीहरूले पे गर्ला, किनकि धेरै पैसा हुन्छ, त्यो कहिले तपाईँले गर्न सक्ने कुरा भएन, त्यो कम्पनीले पे गर्छ। त्यसपछि अब तपाईँले अब महिना महिना तपाईँले त्यो पैसाहरू दिन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन। अब तनाजल गरिसकेपछि फेरि अब तपाईँ नेपालको छुट्टी जान सक्नुहुन्छ, फेरि गएर आउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या हुँदैन। तपाईँ लिगल हो, फेरि त्यहाँनिर त्यो इलिगलमा गनिँदैन। त्यो भएर ध्यान दिनुहोला कि तपाईँले कम्पनी चेन्ज गर्दै गर्दा भएको अवस्थामा तपाईँले सकभर 15 दिनभित्र गर्ने प्रयास गर्नुहोला, किनकि धेरै कम्पनीहरूले ढाँट्ने पनि गर्छ। त्यो भएर तपाईँले 15 दिनभित्र गर्नुभयो भने कुनै पनि समस्या हुने छैन। 15 दिनभित्र गर्नुभयो भने फेरि तपाईँको नयाँ प्रोसेस गर्नुपर्नेछ। गर्न चाहिँ मिल्छ, समस्या होइन, तर तपाईँले यो नयाँ प्रोसेस गर्नुपर्छ, त्यो मात्र हो। यदि तपाईँले अरू कुराहरू बुझ्नु भएन कमेन्ट गरिदिनु होला। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। अहिले यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।